केही त्यो फालिदिनु पर्ने, त्यो फालिदिनु पर्ने मसला छ।
अरू केही छ? आज मिसामला नि त के भयो?
नमस्ते, हामी चाहिँ आज रसलखेमा रमाउँदैछौँ। बाग्लुङ सेवा समाज युएले आयोजना गरेको वनभोज कार्यक्रममा हामीहरू सहभागी भइसकेका छौँ।
बाग्लुङ सेवा समाज युएले आयोजना गरेको वनभोज कार्यक्रममा
सबैजना आइदिनु होला।
रमाइलो गरिदिनु होला।
यता फेरि चायवाली हुनुहुन्छ, चाय वितरण गर्दै हुनुहुन्छ चायवाली, चायवाली।
भाइरल चाय
यसको त यो त नेपालको बाटो रहेछ, यो त जस्तो राख्यो उस्तो रहन्छ नि त। यसको त फेरि किसिम छ कि यहाँको त बेकार रहेछ किन्नु त, मैले यहाँबाट कति लगाएन।
उताको चिया त मिठो होला जस्तो छ है।
ए त्यसले चाहिँ त्यो बालुवा नलगाओस् भने बनाउँदै रहेछ, रोकिरहेको रहेछ, छोडिरहेको हुन्छ।
हजार हजारमा हाल्यो, 5 बजी त निक्लेको हामी।
खाना आएका मान्छे त्यहाँ र त्यहाँ गर्दै हिँड्दा ठिक्क भयो।
अनि यार यो त तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नु त?
अनि कस्तो लागिरहेको पिकनिकमा आएर?
तागतै सकियो, तागत पनि सकियो, सबै सकियो बरै।
के अनि ऊ ल्याउनु न त एउटा
तर
ल्याउनु त।
हामी कहाँ आएर रसलखेमा होइन, यहाँ
जबल हेर्नुहोस्, उता पल्लो उताको जबल जेस त्यो यता जबल हेर्नुहोस्।
रसलखेमा पिकनिक आएको। अनि हिँडाइमा परिरहेको गाडीले नतानेर, धेरै मोटा मोटा परिरहेछ, त्यही भएर गाडीले तान्दै तानेन।
यो त धेरै तल रहेछ कि माथि त ऊ वहाँ त त्यो ट्रेकिङ गरेर माथि जाने ठाउँ
अनि त्यसपछि
न कहाँको धुरीमा राखेको हो र यति हाँटीको यार।
घोडा बाँधेको।
उहाँ हो कि खासमा जाने हामी उता राख्छु त।
आएर पिकनिक स्थल नभेटाएर मान्छे फर्केको अवस्था यहाँ।
पकाउने मै हो पनि भन, पकाउने मै हो पनि नभन।
यहाँ पकाउन भनेर भान्से लिएर आएको, भान्से लिएर आएका, अनि यहाँ ग्यास र चुलो नभएर मान्छे वापिस। किन खुम्चन, अलि खुम्चाउनु त। सर कस्तो लागिरहेछ?
होइन, एकदम रमाइलो छ। डाँडोमा आउँदाखेरि हाम्रो पिकनिक स्पट जाँदैछौँ हामी। एकछिन हाइकिङ गरेर चाहिँ हामी तल फर्किँदैछौँ।
आउँदा उकालो झर्दा ओह्रालो। गाडी आइरह है, साइडमा हिँड्नु, साइडमा गाडी आइरह। अर्को दाजुभाइ छुट्टिन आएको, हामी अंश लगाइदिन आएको, अंशपात गरेर मानेन, झगडा गरे। त्यहाँबाट हामी घरतिर लागेको। उहाँ दुई भाइ सेतो सेतो टोपी लाएर हिँड्नु, अगाडिको कान्छो पछाडिको जेठो। भाइहरू मागा फोटा रहेछन्, अंशपात लाउनु लागेको, मिल्दै मिलेन। यो यताको डाँडो चाहिँ कान्छालाई, यताको डाँडो चाहिँ जेठालाई भनेको दुई भाइ लडे त्यसैमा। बाटा सिमको मलाई चाहिन्छ भन्छ, बाटा सिमको बा मलाई राखेको, मान्दै मानेन।